रक्षक नै भक्षक भइदियो भने के हुन्छ होला? सायद जे नहुनु पर्ने थियो त्यही हुन्छ। यस्तै भएको छ यति बेला नेपाल टेलिकमभित्र। नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्का हुवावेलाई दिने गरी नाटकीय रूपमा भइरहेको चलखेलको जालो खुल्दै गएपछि यति बेला मन्त्रालयदेखि टेलिकमभित्र भुइँचालो नै गएको छ। सुशासन र भ्रष्टाचारको रटान गर्दै बनेको सरकार अनि त्यही जगमा मन्त्री बनेका जगदीश खरेलको नाकै मुनि सञ्चार सचिव राधिका अर्यालदेखि टेलिकमका कर्मचारीले कुनै एक अमुक कम्पनीलाई टेलिकमको शरीरदेखि मुटु नै सुम्पिन चलखेल गरिरहँदा समेत ढुङ्गा बोल्ला, तर मन्त्री खरेल बोलेका छैनन्। बरु भ्रष्टाचारको गन्ध थाहा पाएपछि छानबिन समिति गठन गरेका मन्त्री खरेलले समितिको प्रतिवेदनले टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्कामा भएको चलखेलको केस्रा केस्रा केलाइदिँदा समेत टेलिकमको खरिद प्रक्रियामा कुनै हस्तक्षेप नगर्ने बताएका छन्।
चाहे त्यो पक्षमा अथवा विपक्षमा अथवा खरिद गर्ने कुरामा अथवा नगर्ने कुरामा, प्रक्रिया अगाडि बढाउने कुरामा नबढाउने कुरामा, यी सबै कुराहरूको लागि चाहिँ नि नेपाल टेलिकम चाहिँ यो हिसाबले स्वतन्त्र छ।
यसो प्राविधिक जाँच भइसकेपछि पास भएर चाहिँ हाम्रो फाइनेन्स टु इन्भेलोप भएकोले सेकेन्ड त्यो फाइनेन्सियल ओपनिङको लागि हामीले डेट निकालेको थिएँ। त्यसपछि अब यसमा थप केही जाँच गर्नको लागि भनेर चाहिँ मन्त्रालयले एउटा कमिटी बनाउनु भयो होइन। अब उहाँहरूले रिपोर्ट पनि पेस गर्नुभयो, तर अफिसियली चाहिँ हामी कहाँ आएको छैनौँ।